नमस्ते। र आज हामी एक्युप्रेसरको एडभान्स कोर्सको सेकेन्ड डेमा चाहिँ हामी अर्ग्यान क्लक हेर्नेछौँ। अर्ग्यान क्लक भनेको चाहिँ यो टाइममा चाहिँ यस्तो प्रकारले चाहिँ अब यहाँनिर यो टाइममा चाहिँ त्यो अर्ग्यानको चाहिँ एनर्जी ज्यादा भएको हुन्छ। र अर्को हामी के बुझिन्छ भने चाहिँ त्यो अर्ग्यान रिलेटेड बिमारीमा चाहिँ यो टाइममा चाहिँ ज्यादा प्रब्लम हुनसक्छ। जस्तै अब बिहानको 3 बजीदेखि 5 बजीसम्म लङ्सको टाइम हो, यानि यति बेला चाहिँ लङ्समा एनर्जी ज्यादा हुन्छ र जसलाई खोकीहरू सर्दीहरू लागेको छ यो टाइममा चाहिँ उनीहरूलाई अलिकति साह्रो पर्छ, यानि खोकीहरू ज्यादा लाग्ने हुन्छ यो टाइममा चाहिँ। र यसमा चाहिँ अब जस्तै अब हामी अर्ग्यान क्लक सुरु गर्दाखेरि चाहिँ बिहानको 3 बजीदेखि 5 बजीदेखि यो टाइम मैले भने लङ्सको चाहिँ इम्पोर्टेन्ट पोइन्ट पनि लेखिराख्नुहोस्। यो चाहिँ 8, लङ्सको LU8 लेखिराख्नुहोस्, इम्पोर्टेन्ट पोइन्ट। यानि यो यति बेला चाहिँ हामीले लङ्सको LU8 पोइन्टमा चाहिँ ट्रिटमेन्ट गऱ्यो भने चाहिँ छिटो रिजल्ट अनि जाति हुन्छ त्यो प्रब्लम, त्यो पनि लेखिराख्नुहोस्। अब जस्तै अहिले चाहिँ म तपाईँहरूलाई यो थ्योरी मात्रै गराउँदैछु, बादमा गएर चाहिँ प्र्याक्टिकलमा चाहिँ यसको हातमा कहाँनिर चाहिँ आउँछ LU8 point, त्यसको लोकेसन र त्यसमा कसरी ट्रिटमेन्ट गर्नुपर्ने त्यो सिकाउनेछु। अब जस्तै 5 to 7 AM चाहिँ लार्ज इन्टेस्टाइनमा, यानि हाम्रो मोटो जुन चाहिँ ठुलो आन्द्रा हुन्छ त्यसमा एनर्जी ज्यादा हुन्छ। यो टाइममा चाहिँ लङ टोइलेटको लागि गयो भने चाहिँ एकदमै राम्रो। त्यति बेला चाहिँ पेट एकदमै छिटो र राम्रोसँगले खाली हुन्छ, किनकि लार्ज इन्टेस्टाइनमा एनर्जी ज्यादा हुन्छ। र त्यो टाइममा या लार्ज इन्टेस्टाइन रिलेटेड बिमारी छ भने चाहिँ त्यो टाइममा चाहिँ तपाईँलाई बिमार अलिकति ज्यादा प्रब्लम पनि हुन्छ। र त्यसको लार्ज इन्टेस्टाइनको चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो 1, यानि LI1। अब त्यस्तै प्रकारले अर्को हामी हेर्नेछौँ 7 बजीदेखि 9 बजीसम्म चाहिँ हाम्रो स्मल इन्टेस्टाइन ए सरी स्टोमक, यानि जुन चाहिँ हाम्रो पेट हुन्छ त्यसमा चाहिँ एनर्जी ज्यादा हुन्छ। यानि यो टाइमभित्रमा चाहिँ ब्रेकफास्ट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, राम्रोसँगले डाइजेसन हुन्छ। र यसको पनि इम्पोर्टेन्ट पोइन्ट चाहिँ हो ST3, यानि स्टोमक 3। अर्को हाम्रो 9 बजीदेखि 11 बजीभित्रमा चाहिँ स्प्लिन, हाम्रो स्प्लिनमा यानि इम्युनिटी विक हुनु, पावर विक छ भने, ब्लड रिलेटेड प्रब्लम छ भने चाहिँ यो टाइममा ज्यादा प्रब्लम हुन्छ। र यसको चाहिँ पोइन्ट हो हाम्रो इम्पोर्टेन्ट पोइन्ट हो 3, SP3। र अर्को हाम्रो अर्को पोइन्ट चाहिँ हाम्रो 11 बजीदेखि 1 बजी, यानि 11 बजीदेखि 1 PM, 1 PM, यानि बिहानदेखि 11 बजी, 11 AM 1 PM चाहिँ हार्टमा, यानि हार्टमा चाहिँ एनर्जी फ्लो ज्यादा हुन्छ। र यो टाइममा हार्टको बिमारी हुनेहरूलाई अलिकति प्रब्लम पनि हुन्छ, बिमार बढेर पनि जान्छ यो टाइमको लागि। र यो टाइमको हार्टको चाहिँ इम्पोर्टेन्ट पोइन्ट चाहिँ हो 8। र आज चाहिँ हामीले यति कभर गऱ्यौँ। र अब नेक्स्ट भिडियोमा चाहिँ हामी अब बेलुकाको टाइम कभर गर्नेछौँ र त्यसपछि चाहिँ हामी यो इम्पोर्टेन्ट पोइन्टको लोकेसन हातमा कहाँ कहाँ आउँछ भनेर चाहिँ म त्यो तपाईँलाई देखाउनेछु। र आजको लागि यति नै, नमस्ते।